माँ भाटभटेनी संस्थाले आयोजना गरेको विभिन्न व्यावसायिक सीपमूलक तालिमहरूको समापन समारोह बागमती प्रदेशका माननीय राजेन्द्र प्रजापतिज्यूको प्रमुख आतिथ्यतामा काठमाडौँको चाबहिल स्थित एसआर ब्याङ्क्वेटमा भव्य रूपमा सम्पन्न भयो। कार्यक्रममा विशेष अतिथिका रूपमा माननीय सरिता खड्की, बागमती प्रदेश सामाजिक विकास कार्यालयका प्रमुख नवराज नेपाल, अधिकृत सुजाता राई, संस्थाकी अध्यक्ष मधुकुमारी थापा श्रेष्ठ, सचिव तथा कार्यक्रम संयोजक सबिना प्रजापति लगायतको उपस्थित रहेको थियो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथिले पानसमा बत्ती बालेर तथा बेकरी तालिम प्राप्त विद्यार्थी मार्फत तयार गरिएको केक काटेर गरिएको थियो। कार्यक्रमको सुरुवातमा संस्थाका सदस्य चन्द्र बलामीले स्वागत मन्तव्य दिनुभयो।
धन्यवाद सञ्चालकज्यू। आदरणीय यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रशिक्षकज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण माननीय वर्गमा म चन्द्र बलामीको तर्फबाट हार्दिक स्वागत तथा न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। आज मिति 2082 जेठ 29 गते हामी सबैका लागि विशेष दिन रहेको छ। हामी सबैजना एक अविस्मरणीय यात्राको समापन बिन्दुमा आइपुगेका छौँ। यो केवल समापन समारोह मात्र नभई हामी सबैले एक अर्कासँग बाँडेका स्मृतिहरू एवं सिकाइका लक्षणहरूको सफलताको उत्सवको मनाउने अवसर हो। यहाँहरूको साथ र सहयोगले गर्दा यहाँ नै यो कार्यक्रम सफल बन्न पुगेको छ। आशा छ आजको कार्यक्रम पनि तपाईँहरूको साथले अझ बढी अर्थपूर्ण हुनेछ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र यस माँ भाटभटेनी संस्थाको तर्फबाट सम्पूर्ण तालिमको समापन कार्यक्रममा हृदयदेखि नै उद्घोषण तालिम तथा सम्पूर्ण तालिमहरू कार्यक्रममा हृदयदेखि नै स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। Thank you.
कार्यक्रममा अचार, साबुन निर्माण तथा उद्घोषण तालिम लिएका प्रशिक्षार्थी र तिनका प्रशिक्षकहरूलाई प्रमुख अतिथिबाट प्रमाणपत्र वितरण गरिएको थियो। सो अवसरमा माननीय राजेन्द्र प्रजापतिज्यूले संस्थाले सञ्चालन गरिरहेका सिप विकास तालिमहरूको प्रशंसा गर्दै आगामी दिनमा संस्थालाई आवश्यक बजेट तथा सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि जनाउनुभयो।
माँ भाटभटेनी संस्थालाई सर्वप्रथम म यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई दिन चाहन्छु र यो मञ्चमा आएर मैले दुई शब्द बोल्न पाएकोमा सर्वप्रथम तपाईँहरूप्रति नमस्कार, जोजोलोपा टक्र्याउन चाहन्छु। हामी मानव भएर जन्मेपछि हामीले केही न केही गर्नै पर्छ यो संसारमा, किनभने तपाईँलाई थाहा छ अरू जनावरहरू र मानिसमा धेरै फरक छ। हामीलाई मानिस किन भनेको भने हामीमा दिमाग छ, हामीमा सुझबुझ छ र हामीले के गर्नुपर्छ भन्ने हामीमा ध्येय छ। तर जनावरहरू भन्छन्, खान्छन्, मर्छन्, सिद्धियो, तर मान्छेमा त्यो हुँदैन। तसर्थ मैले के मात्र भन्न खोजेको हो भने हामीले हाम्रो जिन्दगीमा र हाम्रो मानवता भएर जन्मिसकेपछि हामीले कर्म गर्नुपर्छ भन्ने कुरालाई मैले तपाईँहरू सामु पस्किन मात्र कोसिस गरेको हो। तपाईँको माझमा आएर कुनै नेताहरूले मैले यो बनाइदिएँ, मैले यो गरिदिएँ, मैले त्यो गरिदिएँ भने तिनीहरूलाई चर्कना हानेर पठाइदिनुहोस् के, किनभने तपाईँले आफ्नो महत्त्वलाई बुझ्नुपर्छ। तपाईँले प्रत्येक पाइला पाइलामा सरकारलाई कर तिरेको छ, हेर्नुहोस्। त्यसैले यसको यो जुन सफलता गर्नुभयो, यो कार्यक्रम ल्याए, त्यसको के भन्छ, त्यसको पुरस्कार मलाई तपाईँले दिनु पर्दैन। म तपाईँहरूको त्योबाट धन्यवादको पात्र पनि होइन, तपाईँले धन्यवाद दिनै पर्दैन, किनभने मैले तपाईँहरूको अधिकारलाई तपाईँ समक्ष सुम्पिने मात्र कोसिस गरेको हो। त्यो कुरा तपाईँले बुझिदिनुपर्छ। अब हेर्नुहोस्, यो कुरा नबुझेर हामी नेपाली समाज सधैँ तल छौँ, सधैँ तल छौँ, सधैँ तल छौँ। अब कति पिल्सिने, पिल्सिनुहुन्न। हाम्रो अधिकारलाई हामीले बुझ्नुपर्छ। मैले त्यो अधिकारलाई मात्र भन्न खोजेको होइन कि तपाईँले जुन एउटा ट्रेनिङ लिनुभयो नि, त्यो ट्रेनिङ छिरिक आयो, तपाईँको एउटा उखान छ, तपाईँलाई थाहा छ, बच्चा बच्ची आयो, भुलेली खेलायो, मट्याङ्ग्राको सत्यानाश रे के तपाईँको। त्यो होइन। तपाईँले जुन यो समय दिनुभयो यो अनमोल छ के, यो समयले तपाईँले कसरी युटिलाइज गर्नुभयो त्यो कुरालाई तपाईँले महत्त्व राख्छ।
तसर्थ म दुई तिनवटा कुरा मात्र भन्न खोज्छु। मैले तपाईँले जुन तरिकाले समय दिनुभयो त्यो अमूल्य समयलाई अब तपाईँले उपयोग गर्नुहोस्, त्यो महत्त्वपूर्ण छ। त्यसैले मैले के मात्र भन्न खोजेको ने, यसलाई तपाईँले ब्रान्डिङ गरेर एउटा व्यावसायिक रूपमा जाने कि जस्तै उद्घोषण तालिममा म डाक्छु तपाईँहरूलाई, को को इच्छुक छ म प्रत्येक कार्यक्रममा तपाईँहरूलाई आउनुहोस्, उद्घोष गर्न आउनुहोस् भनेर म डाक्छु तपाईँहरूलाई, तपाईँहरू आउनुपर्छ। किनभने कति कुराहरू एकचोटि गरेर र त्यही परिपूर्ण हुँदैन। मैले त्यसैले अघि हाम्रो प्रशिक्षकज्यूले भन्नुभएको जस्तो शिक्षा र मान्छेको सिक्ने चाह हुन्छ नि, त्यो कहिले पनि अन्त्य हुँदैन। नमरेसम्म तपाईँको त्यो चाह हुन्छ र शिक्षा पनि तपाईँको सिकेको सिकै हुन्छ। तसर्थ तपाईँले अझ पनि सिक्नुहोस्, अझ पनि गर्नुहोस्। त्यसको लागि मैले अब आउँदो बजेटमा त्यसको लागि पनि मैले व्यवस्था गरेको छु है।
माँ भाटभटेनी संस्थाले हालै सम्पन्न तालिममा अचार निर्माण तालिममा 60 जना, उद्घोषण तालिममा 40 जना र एक महिनाको बेकरी तालिममा 30 जना सहभागीलाई प्रशिक्षण दिएको थियो। उद्घोषण तालिमका प्रशिक्षक राज घिमिरे गोपालले आफ्नो अनुभव सेयर गर्नुभयो भने अचार तालिमकी प्रशिक्षक कविता खड्काले पनि आफ्नो अनुभव सुनाउँदै आमा शीर्षकको कविता प्रस्तुत गर्नुभयो। कार्यक्रममा अतिथि तथा सहभागीहरूले माँ भाटभटेनी संस्थाले गरिरहेका सामाजिक रूपान्तरणमुखी प्रयासहरूको खुलेर प्रशंसा गरे र यस्ता कार्यक्रम निरन्तर रूपमा सञ्चालन गर्न सुझाव तथा सल्लाह साथै समर्थन व्यक्त गरे। अन्त्यमा सहभागीहरूलाई स्वयं तयार पारेको साबुन, अचार र हर्पिक वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन माँ भाटभटेनी संस्थाकी सचिव सबिना प्रजापतिले गर्नुभएको थियो भने समापन संस्थाकी अध्यक्ष मधुकुमारी थापा श्रेष्ठले गर्नुभएको थियो।
फेरि पनि हामी माननीयज्यूहरूले बजेटको कुरा गर्नुभएको छ, हामी अर्को वर्ष भेट्नेछौँ भन्दै र हजुरहरूसँग चाहिँ यो चाहिँ हामीहरूसँग सम्पर्कमा आउनु, तालिम लिएपछि के गर्नुपर्छ कसो गर्नुपर्छ